खुट्टा चलाइरहनु त्यो दादाको चाहिँ बरु
यो गाईलाई दुईपट्टिबाट पनि दुहुन मिल्दो रहेछ है। यसरी उताबाट सीताराम, यताबाट म दोहिरहेको छु। आनन्द दुईजनाले दुईपट्टिबाट होइन, दुध पनि फेरि कति धेरै दिएको, बाल्टी भरेर उता खन्याउनु पर्ने।
खुट्टा पनि हल्लाउँदैन, आनन्दले। कति ज्ञानी रहेछ नि क्या।
गफ दिइरहनु पऱ्यो नि त।
गफ दिइरहनु पर्यो।
हजुर, अनि होइन, कैली गाई, फेरि कैली गाईको दुध मिठो भनेर शास्त्रहरूमा पनि उल्लेख गरिएको छ। अनि प्राय गरेर हामी कैली गाई नै पालिरहन्थ्यौँ।
पण्डित कैलाश दाहालले गाई दुहेको।
कैली गाई दुहेको, कैली गाई दुहुनु भएको।
पण्डित कैलाश दाहालले।
मेरो 18 नम्बरको भतिजकामा म 17 नम्बरे दाहाल आज गाई दुँदैछु। होइन, गाई
17 नम्बरको घिमिरे, 17 नम्बरको भान्जाले पनि फोटो खिच्दैछ,
17 हो हजुर।
भिडियो गर्दैछ।
दुईपट्टिबाट चाहिँ दुहेको आजसम्म देखेको थिएन होला मलाई।
थिएन थिएन।
खै अलिकति तेल मलाई त्यो
भइगयो नि, यति काफी भयो।
घर खन्याउँदै दुँदै खन्याउँदै दुँदै गर्नुपर्ने, हेर्नु न।
त्यो सकेर फेरि तान्नुपर्छ।
केही होइन, केही यो ब्याउने भएको 4 महिनाभन्दा आएको अनि दुख्छ क्या।
अब चाहिँ सकिन लाग्यो है।
यो चाहिँ
यो चाहिँ कहिले बिहाको हो?
यो 5 महिना।
दुईपट्टिबाट यसरी गाई दुहेको चाहिँ यहाँहरूले देख्नु भएको पनि थिएन होला सायद।
देखाएको थिएन।
हाम्रा घरमा चाहिँ यति सुबानी ज्ञानी गाईहरू छन्, दुईपट्टिबाट दुई भाइले दुहुन मिल्ने। हामी मोही पनि दुईपट्टिबाटै पार्छौँ नि, एकापट्टिबाट एकजनाले तान्ने, अर्कापट्टिबाट एकजनाले तान्ने।
यो चाहिँ त्यति गुनिरहन्छ, खुट्टे भएको छैन चाहिँ।
सुन्दर हरैँचा वार्ड नम्बर 4 को अवस्था हो।
हजुर, यो हजुर गाईगोठ, दालको गाईगोठ।
मोरङको दाहालको गाईगोठ।
हजुर,
पूर्णिमाको दिन भान्जो आउँदाखेरि दुध दिँदैनन्, त्यो चाहिँ एकदमै नराम्रो चलन छ।
पूर्णिमाको दिन त
अरू त राम्रो छ।
नराम्रो त हो। त्यो हाम्रो एउटा कथा छ कि पूर्णिमाको दिन दुध तताउँदा हामी त खरगुणामा दुध तताउने, त्यो दिन हाम्री चेली र अनि धमलाकी छोरी हाम्री भान्जी दुधमा डुबेर चाहिँ उनीहरूको स्वर्गारोहण भएको हुनाले हामी त्यो दिनको दुध आफू पनि खाँदैनौँ, अनि अरू पाहुना पाचा भाना भान्जा ज्वाइँ चेला कसैलाई पनि दिँदैनौँ हामी। यसर्थ हो, हामीलाई त्यसमा ठुलो कथा लुकेको छ।
मावला आएर दुधमा पौडी खेल्छु भन्दा नि हुन्छ है मेरो चाहिँ मावलामा।
हुन्छ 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 हुन्छ,
अझै एउटा गाई दुन होइन, एउटा गाई त अब त्यो दुध दिने हुनै बाँकी छ, निकट भविष्यमा हुन हुन आँटेकी छन्।
दुनै बाँकी छ नि। ए
अनि तिनटै ब्याउँदा त अनि यहाँ दुईटामै पौडी खेल्दा पनि हुने रहेछ।
हजुर, तर हामी पौडी चाहिँ खेलाउँदैनौँ। पहिले नै पौडी खेलिसकेका रहेछन् कि दुईजना, त्यही भएर अझ चाहिँ खेलाउँदैनौँ, काबु पौडी खेलाउन।
पौडी चाहिँ नखेलाउने अरे। अब त्यसलाई त्यो।